जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, यस्ता 5 व्रतहरूको साङ्गेता गर्न हुँदैन, यी व्रतहरूको उद्यापन गर्न हुँदैन, भुलेर पनि गर्नु हुँदैन। कतिपय मानिसहरूले थाहा नभएर व्रत बस्नुहुन्छ, वर्षौंदेखि व्रत बसेर आइरहनु भएको छ, अब त मेरो शरीरले पनि साथ दिँदैन, मैले त अब व्रत बस्न पनि सक्दिनँ, साङ्गेता गरिदिनु पर्यो भनेर साङ्गेता गरिदिने गर्नुहुन्छ। तर यी 5 व्रतहरूको साङ्गेता भने गर्नु हुँदैन, उद्यापन यी व्रतहरूको हुँदैन। अरू एकादशीको, गणेश चतुर्थी, मङ्गलबारको, शुक्रबारको हजुरहरूले व्रत लिइसकेपछि यिनी व्रतहरूको साङ्गेता उद्यापन भने अनिवार्य गर्नुपर्दछ। तर यी 5 व्रतहरूको साङ्गेता गर्नु हुँदैन। कुन कुन व्रतहरू हुन् त यी विशेष चर्चा गर्नेछु म यस भिडियोमा आज। कहाँबाट हेर्दै हुनुहुन्छ हजुरले अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र जानकारी प्राप्त गर्नुहोला। मैले हजुरहरूलाई यी 5 व्रतहरूको विशेष हजुरहरूलाई चर्चा गर्नेछु यस भिडियोमा, हजुरहरूलाई बताउनेछु ताकि हजुरहरूले पनि यस्तो व्रत लिइसकेपछि, व्रत बसिसके पछाडि यसको साङ्गेता नगर्नुहोस् भन्नका निमित्त मैले हजुरहरूलाई आज विशेष भिडियो फरक प्रस्तुति लिएर सधैँ झैँ उपस्थित भएको छु। आचार्य बालकृष्ण खतिवडा भने हजुरहरू सबैलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन अथवा च्यानललाई नयाँ नयाँ हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस धार्मिक चिन्तन परिवारलाई सब्सक्राइब गरेर यस धार्मिक चिन्तन परिवारको सदस्य बन्नुहोला र छेउमा रहेको घन्टीलाई दबाएर अल नोटिफिकेसनमा अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। प्रिय भक्त सज्जन, आउनुहोस् सुरु गरौँ आजको प्रस्तुति। अब यी 5 व्रतहरू कुन कुन हुन् त? पहिलो नम्बरमा रहेको छ नवरात्रिको व्रत, जो हाम्रो वर्षै पछि दशैं हाम्रो पर्व आउँछ नि, यो नवरात्रिमा 9 दिनसम्म भगवतीको पूजा आराधना गरेर, साधना गरेर, चोखो निष्ठ खाएर अथवा चाहिँ नि केही नखाई पनि बस्ने भक्तजनहरू हुनुहुन्छ। आफ्नो शरीरले साथ दिउन्जेलसम्म उहाँहरूले नवरात्रिको विशेष तपाई हामीले व्रत गर्दछौँ। तर नसकेको खण्डमा अब शरीरले पनि साथ दिन छोडियो, विभिन्न रोगहरू चाहिँ नि लाग्न थाल्यो शरीरमा, अब चाहिँ म सक्दिनँ भन्ने लाग्न थाल्यो भने कोही कोही भक्तजनहरूले हैन, कतिलाई त थाहा नहुन पनि सक्छ, मैले यत्रो वर्षदेखि चाहिँ नि यो नवरात्रिको व्रत गरेर आइरहेको छु, अब यसको साङ्गेता नगरी कसरी छोडौँला र भन्ने मनमा चाहिँ नि त्यस्तो प्रश्नहरू उत्पन्न हुन सक्छ। त्यसैले नवरात्रिको व्रतको साङ्गेता तपाई हामीले गर्नु पर्दैन, सकुन्जेल यसको व्रत बस्ने हो। नसकेपछि भगवती हात जोड्ने, ल मैले जति सकेँ हजुरको पूजा आराधना गरेँ हैन, अब मैले सकिनँ, अब हजुरलाई हात जोड्न बाहेक अरू कुनै मेरो विकल्प छैन भनेर भगवतीको सामुन्नेमा चाहिँ नि हात जोडिदिने। अथवा यो चाहिँ नि हाम्रो एउटा पर्व पनि हो, पर्वको भगवतीको अब विशेष पर्व पनि परेको हुँदा हैन, भगवानलाई हामीले खुसी बनाउन, प्रसन्न बनाउनका निमित्त चाहिँ नि विभिन्न पूजा पाठ, चण्डी पाठ आदि गर्दछौँ। यो अत्यन्तै राम्रो हो। तर नवरात्रिको तपाईँले वर्षौँदेखि व्रत बस्दै आइरहनु भएको छ भने पनि यसको साङ्गेता भने गर्नु हुँदैन, गर्न हुँदैन। यो नवरात्रिको साङ्गेताको के अरे यो व्रतको साङ्गेता भने हुँदैन। अब दोस्रो नम्बरमा हामीले शिवरात्रिको, शिवरात्रि पनि भगवानको विशेष शिवजीको पूजा आराधना गर्ने हैन, रुद्री पाठ गर्ने, जलधारा आदि गर्ने, भगवानलाई प्रसन्न बनाउने, भगवानको कृपा आशीर्वाद चाहिँ नि हामीलाई प्राप्त होस् भन्नका निमित्त हामीले भगवान शिवरात्रिको वर्षौँ कति वर्षौँदेखि हैन पूजा आराधना गर्दै आइरहेका छौँ। अब यो पनि शिवरात्रिको पनि हामीले तपाईँले जति वर्षदेखि गरे पनि अब चाहिँ म सक्दिनँ भन्ने लाग्छ, साङ्गेता गरिदिन्छु भन्ने लाग्छ भनेदेखि शिवरात्रिको पनि साङ्गेता भने गर्नु हुँदैन। हामीले एकादशीको साङ्गेता गर्न सकिन्छ हैन। अब गणेश चतुर्थीको व्रत लिनुभएको छ भने गणेश चतुर्थीको व्रतको उद्यापन गर्नुपर्दछ। मङ्गलबारको, शुक्रबारको, कुनै पनि बारको तपाईँले व्रतहरू लिनुभएको छ भनेदेखि यसको पनि अवश्य नै अवश्य नै हामीले उद्यापन गर्नुपर्दछ, साङ्गेता गर्नुपर्दछ। अब हामी दोस्रो हजुरहरूलाई बताएँ मैले भनेदेखि अब तेस्रो नम्बरमा हामी जानु रामनवमी। रामनवमी राम भगवानको प्राकट्य दिवस, भगवान जन्मेको उत्सव हैन हामीले मनाउने गर्दछौँ हैन। यो पनि एउटा पर्व हो। अनि यो पर्वमा भगवानलाई खुसी बनाउन विभिन्न रामायण पाठहरूदेखि लिएर हवन आदि हामीले बिहानदेखि केही नखाइकन चोखो निष्ठा खाएर विशेष भगवान रामको पूजा आराधना गर्ने गर्दछौँ। तपाईँले वर्षौँदेखि गर्दै आइरहनु भएको छ भनेदेखि पनि अब चाहिँ म सक्दिनँ, अब राम भगवानको रामनवमीमा म व्रत बस्न सक्दिनँ, अब यसको साङ्गेता गरिदिनु पर्यो भन्नुहुन्छ भने यसको साङ्गेता भने गर्नु हुँदैन। हजुरले सकुन्जेल व्रत बस्ने, नसकेपछि छोडिदिने, यसको कुनै साङ्गेता हुँदैन। र अब हामी जानौँ चौथो नम्बरमा कृष्ण जन्माष्टमी। कृष्ण जन्माष्टमीको पनि भगवान श्री कृष्ण चन्द्रको प्राकट्य दिवस, हामीले भगवानको जन्मोत्सव चाहिँ नि राति 12 बजे बिहानदेखि केही नखाइकन हैन भगवानको पूजा सेवा आराधना तप ध्यान पाठ आदि, श्रीमद् भागवत पाठ पारायण हैन, गीता पाठ आदि, हवन आदि हैन, चोखो निष्ठा खाएर हैन भगवानको पूजा आराधना गर्दछौँ, भगवानको आरती गर्दछौँ, भगवानको जन्म उत्सव हामीले मनाउने गर्दछौँ हैन। कतिपय मानिसहरूमा किनभने मनमा प्रश्न उत्पन्न हुन सक्छ, मैले यत्रो वर्षदेखि भगवान श्रीकृष्णको चाहिँ नि व्रत गर्दै आइरहेको छु, अब त शरीरले पनि साथ दिन छोडियो, अब त म सक्दिनँ, अब कृष्ण जन्माष्टमीको अवसर पारेर अथवा शिवरात्रिको अवसर पारेर अथवा नवरात्रिको अवसर पारेर यस्तो यस्तो अवसर पारेर मैले अब साङ्गेता गरिदिन्छु भन्ने विभिन्न भक्तजनहरूमा चाहिँ नि प्रश्न उठ्न सक्छ। तर यस्ता पर्वहरूको भने हामीले साङ्गेता गर्नु पर्दैन। र अब हामी जानौँ पाँचौँ नम्बरमा दुर्गा अष्टमी। दुर्गा अष्टमीको पनि हामीले विभिन्न भगवतीको पूजापाठ गरेर हैन चाहिँ नि व्रत बस्ने गर्दछौँ। विशेष ध्यान तप साधना पूजा आदि चोखो निष्ठा खाएर भगवतीको सदैव हामीले दुर्गा अष्टमीमा व्रत बस्दछौँ। यसको पनि, यो व्रतको पनि कुनै पनि साङ्गेता हामीले गर्नु हुँदैन। यी 5 व्रतको साङ्गेता गर्नु हुँदैन। हजुरहरूलाई मैले यस भिडियोको माध्यमबाट यी व्रतहरूको साङ्गेता गर्नु हुँदैन भनेर विशेष जानकारी दिएँ। हजुरलाई भिडियो कस्तो लाग्यो र कहाँबाट हेर्दै हुनुहुन्छ हजुरले हैन, यो पनि कमेन्ट गरिदिनु होला, ताकि हामीले यस्तै अरू भिडियोहरू पनि विभिन्न धार्मिकसँग जोडिएका, धार्मिक ज्ञान शास्त्रसँग जोडिएका, पौराणिक कथाहरूसँग जोडिएका, पूजा सम्बन्धी हैन, वास्तु ज्ञान, स्वप्न ज्ञान हैन, धार्मिक ज्ञानहरू सम्पूर्ण भिडियोहरू चाहिँ नि हामी यस धार्मिक चिन्तन च्यानलको माध्यम, युट्युब च्यानलको माध्यमबाट राख्दै आइरहेका छौँ। र आजलाई यति नै। भिडियो हजुरलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो, यो जानकारी हजुरलाई राम्रो लाग्यो भनेदेखि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। र त्यस्ता कुनै मनमा प्रश्नहरू छन् भनेदेखि हजुरले अवश्य नै कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, हामीले त्यसको उत्तर अवश्य नै दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।